कली हुँ म कली, ए जहाँ आउँछ कली, कलीले मचाउँछ खलबली। सबैले मेरो नाम जप, नत्र सबैको टाउको म एकै ठाउँमा थुपार्दिन्छु। कली हुँ म कली, ए आहा, यी दाजु पनि मेरै चेला रहेछन्, क्यामेरा बोकेर बसेका रहेछन्, यी मेरै चेला हुन्। यतापट्टिकी आमा पनि मेरै चेली हुन्, किनभने पुराणमा बस्दा कपाल ढाकेको छैन। यो कलीका चेलीहरू हुन्, यी सबै कपाल ढाकिँदथे। ए आमा, मुख आ गरेर नबस्नु, अहिले मछडाएर छिर्ला। कली हुँ म कली, ए जहाँ आउँछ कली, कलीले मचाउँछ खलबली। कली हुँ म कली। त्यसैले गर्दा सबैले यो मेरो युग हो, यसमा सबैले मेरो नाम जप, मेरो जयकारी लगाओ कली महाराजको। ए डुवनले भन, नत्र सबैलाई एकै ठाउँमा थुपार्छु फेरि म। कली महाराजको। यी सबै मेरा चेला चेली हुन्, किनभने कलियुग हो नि त। कलियुगमा दिनभरि पुराण सुने पनि बेलुका ज्ञान मन्त्र उत्तर आउँदैन। यी सबै मेरा चेला चेली हुन्। यसरी कलीले जताततै हो हल्ला मचाइरहेको छ, जनताहरूलाई पीडा दिइरहेको छ। यसै बखतमा राजा परीक्षित पनि घुम्दै घुम्दै आउँदै हुनुहुन्छ। हेर्नुहोस्,
यत्रो मेरो यो राज्यमा तहल्का मचाउने, कोलाहल गर्ने को आयो यहाँ? पुरै मेरा प्रजाहरूलाई दुःख दिइरहेको छ अरे। को?
होइन यो मेरो राज्यमा को हो को हो भन्दै को आइरहेछ? को यो हरियो हरियो लगाएको छ? ए मलाई कोस् भने पछि कोस्।
म एक छत्र सम्राट परीक्षित राजा हुँ।
राजा कहाँको राजा, के को राजा? यस्ता राजाको बजाइदिन्छु बाजा।
हे त जताभावी मलाई नभन्, यी सबै प्रजाहरू देखिरहेछस् नि, यी सबै मेरा प्रजाहरू हुन्। हेर, सबैजना सुख शान्तिले बसिरहेका छन्।
ए परीक्षित, के को राजा? तै मेरो युगमा छस्, मेरो यो तेरो राज्य होइन, यो मेरो राज्य हो, बुझिस्? हेर्दा त ज्ञान परेकै छ, राजा हो पनि भन्छस्, के को राजा होस्, कहाँको राजा होस्? यी प्रजा तेरा होइनन्, यी त कलीका प्रजा हुन्, कलीका, बुझिस्? त मेरो यो राज्यमा डिस्टर्ब नगर राजा, गइहाल, नत्र बजाइदिन्छु तेरो 13 बजेको बाजा। ए कली, तैँले मलाई हेपेको यो एक शब्द राज्य राजा परीक्षित म, मेरो राज्यको धर्म रक्षा गर्नु र प्रजाको रक्षा गर्नु मेरो धर्म हो कली। त्यसैले तँ यहाँबाट भागिहाल, तेरो यो कालो थोत्रो अनुहार मेरो अगाडि नदेखा कली, नत्र तँलाई म यही धनुष काट्ने सिद्ध्याइदिनेछु। ए राजन, तैँले मलाई के सिद्ध्याउँछस्? तँलाई बरु म सिद्ध्याउँछु, त्यसैले त मेरो अगाडि चाहिँ नबस। ए कली, मलाई नबस नभन्, यो मेरो राज्य हो, त यो कालो थोत्रो अनुहार लिएर नबस। त जस्तो पापी पाखण्डी धर्म र पृथ्वीमाथि अन्याय र अत्याचार गर्ने कली, आज म तँलाई जिउँदो छोड्नेवाला छैन। ए राजन, ठिक छ, तिमी र बलको घमण्ड छ भने आऊ युद्ध गरौँ, जसले जित्छ त्यसैको राज्य हुनेछ। ए काली, ठिक छ, तँलाई बलकै घमण्ड छ भने आइज, म पनि तँसँग युद्ध गर्न तयार छु, आइज।
ए कली, खुब युद्ध गर्न तर्सेको छैन? होइन प्रभु, अब म युद्ध गर्दिनँ प्रभु, म हारे प्रभु, मलाई बस्ने ठाउँ दिनुहोस्, म जहाँ बस्नुहुन्छ भन्नु त्यही बस्छु म प्रभु। ए कली, त जस्तो भित्रै कालो बाहिरै कालो भएको धर्म र पृथ्वीमाथि अन्याय अत्याचार गर्नेलाई म कस्तो ठाउँ दिउँ भन् त? हे महाराज, म पनि हजुरकै प्रजा, त्यसैले हजुरकै प्रजा सम्झेर मलाई बस्ने ठाउँ दिनुहोस् प्रभु। हजुर जहाँ दिनुहुनेछ म त्यहीँ गएर बस्नेछु। ठिक छ कली, मेरो राज्यमा जो शरणमा आउने गरेको छ त्यसलाई मरण दिने गरेको छैन, त्यसैले बाँचिस कली, जा जा जुवातास खेल्छन् नि त्यही गएर बस जा। हस् महाराज, जय होस् महाराज। हे महाराज, त्यो जुवातास खेल्ने ठाउँमा त अप्ठ्यारो होला महाराज। किन? ए महाराज, त्यहाँ त म्यारिज स्यारिज खेलेर झगडा गरेर चौपट गर्छन् महाराज तास क्याटोमा, फेरि पुलिसले भेट्यो भने तासमै मुख कोट्याउँछ महाराज। ठिक छ कली, त त्यहाँ बस्न सक्दैनस् भने जा, जहाँ मदिरा छ नि त्यही गरेर बस जा हटियातिर। आमामामामामा महाराज, त्यस्तो ठाउँ नदिन्न महाराज, सबै बनाएर दमदम दिया जी महाराज, बाटै देखिन भरे कता पिर्जुवे खोलातिर पसिन्छ महाराज। ठिक छ कली, त त्यहाँ पनि बस्न सक्दैनस् भने जा, जहाँ बदशाला छ नि त्यही गरेर बस जा। आमामामामा महाराज, तपाईँले कस्तो ठाउँ दिएको यो बदशाला, त्यहाँ त बोइलर काटेर रागा काटेर बाख्रा काटेर खुने खुना त्यति महाराज, बनाएर म त त्यहाँ बस्न सक्दिनँ महाराज, मलाई अर्कै ठाउँ दिनुहोस्। हे कली, ठिक छ, त्यहाँ पनि बस्न सक्दैन भने जा, जहाँ वेश्यावृत्ति हुन्छ त्यही गरेर बस। आमामामामा महाराज, के भनेको नि, त्यहाँ त छोटा छोटा लुगा लाउँछ, म त कुडी कुडी भएर मरिहाल्छु महाराज, त्यस्तो ठाउँ नदिनुहोस् महाराज मलाई। हे कली, त जस्तो पापी पाखण्डीलाई कस्तो ठाउँ दिउँ? अह, म तँलाई कुनै ठाउँ दिन सक्दिनँ, जा मेरो अगाडि यो थोत्रो अनुहार नदेखा। हे महाराज, हजुरको आयु कति हो महाराज? हे कली, मेरो आयु 100 वर्षको। हे राजन, जाबो 100 वर्ष आयु भएका पाजीले 4,32,000 भएको काजीलाई यसरी हप्काउन मिल्दैन महाराज। त्यसरी म तपाईँको शरणमा पनि छु। त्यति मात्र होइन महाराज, सबै गुणमा म अवगुण होला। हो महाराज, म कालो छु, भित्रै कालो छु, बाहिरै कालो छु, मैले धर्म र पृथ्वीमाथि अन्याय अत्याचार गरेको राजन, तर ममा पनि केही गुण त छ नि राजन। हे कली, त जस्तो पापी पाखण्डीसँग के गुण हुन्छ? ठिक छ, तँसँग एउटा मात्रै राम्रो गुण छ भने पनि तँलाई म सुन्दर ठाउँ दिन्छु। भन कली, के छ तँसँग राम्रो गुण? हे राजन, हो म कली हुँ, यो युग कलिको हो, जसले कलियुगका मनुष्यले 2 मिनट मात्रै हरिनाम सुमिरन गरे भने पनि महाराज ती भक्तले मोक्ष धाम प्राप्त गरेछन्। यो गुण त मसँग छ नि राजन। ओहो कली, ठिक भनिस्, यो गुण तसँग छ कली, त्यसैले जा गएर सुनमा बास गर, तर सुन कली, यस्तो सुनमा बास गर जसले 2 नम्बरी सम्पत्तिले कमाएको सुन छ नि, त्यही सुनमा गएर बास गर। हस् महाराज, जय होस्। हे राजन, यी पनि यो देशका राजा हुन्, यिनको राज्यमा पनि लुटेर ल्याएको सुन होला, त्यसैमा पर्छ। हे आमै, यी लोकल हुन् कि बदलिया हुन्? ए बुढी आमै त हराएमा डर छैन पो लागिरहेछ। सुनमा बस्न पाइयो, सुनमा बस्न पाइयो, सुनमा बस्न पाइयो। राजा पनि आफ्नो